ल विद्यार्थी भाइ बहिनीहरू, आजको जुन हाम्रो यो प्र्याक्टिकल रहेको छ, यसमा हामीले कक्षा 9मा जुन तपाईँको किताबमा बडी स्ट्रक्चर एन्ड लाइफ प्रोसेस भन्ने पार्टमा तपाईँहरूलाई चाहिँ विभिन्न किसिमका प्लान्ट टिस्यु र एनिमल टिस्युको बारेमा दिएछ। जसमध्ये हामी चाहिँ आज सुरुको क्लास, हाम्रो फर्स्ट प्र्याक्टिकलमा चाहिँ आज प्लान्ट टिस्यु सम्बन्धित आज हामी चाहिँ यहाँ मेरिस्टेमेटिक टिस्युको बारेमा पढ्छौँ, जुन तपाईँहरूले अलरेडी थाहा रहेको छ। मेरिस्टेमेटिक टिस्यु जुन छ, तिन प्रकारमा चाहिँ रहेको छ, तिन ठाउँमा पाइने गरिन्छ त्यसको पोजिसन आधारमा। जस्तै कि जुन बिरुवाको टुप्पोमा पाइन्छ, एपिक्स रिजनमा, त्यसलाई चाहिँ एपिक्समा एपिकल मेरिस्टेमेटिक टिस्यु भन्छौँ। त्यसपछि जुन चाहिँ नोड्सहरूमा पाइने गरिन्छ, त्यसलाई चाहिँ इन्टरक्यालरी भन्ने गर्छौँ। र जसले चाहिँ बिरुवाको सर्कमफरेन्स अथवा मोटाइ बढाउने गर्छ, त्यसलाई चाहिँ हामी लेटरल मेरिस्टेमेटिक टिस्यु भन्छौँ। र यो बिरुवाको नोड प्लान्टको एपिक्समा अनि जरामा यस्ता यस्ता ठाउँमा हामी पाउन सक्छौँ। र तपाईँहरूले अहिले जुन चाहिँ यहाँ प्रयोग गरिराख्नु भएको छ प्लान्टका विभिन्न नोड्सहरू अथवा रुट्सहरू अथवा चाहिँ एपिक्स भन्छ। जस्तै कि तपाईँ यो हाम्रो चाहिँ एउटा नोड रहेछ, त्यो नोडको जुन यो ठ्याक्क चाहिँ स्टेमबाट कनेक्ट भएको जुन नोड छ, त्यो नोडलाई चाहिँ एउटा चाहिँ सर्कुलर त्यसको ट्रान्सभर्स सेक्सन गरेर तपाईँहरू चाहिँ स्याफ्रिन सोल्युसन होस् अथवा चाहिँ लिसमेन रिएजेन्ट होस्, त्यसलाई चाहिँ काटेर अनि ब्रुसको सहायताले हामीले चाहिँ यसलाई वास ग्लासमा सारेर त्यसपछि केही छिनका लागि 2देखि 3 मिनट अथवा 5 मिनट जति चाहिँ स्याफ्रिन सोल्युसन होस् अथवा लिसमेन रिएजेन्ट होस् अनि कुनै पनि स्टेनर प्रयोग गर्न सकिन्छ। स्टेनरलाई लिएर राखेर त्यसपछि त्यसलाई चाहिँ यदि धेरै त्यसमा कलर गइरहेछ भने पानीमा एकछिन हाल्ने, होइन भने त्यत्तिकै नर्मल चाहिँ ग्लिसरिन स्लाइडमा लगाएर ग्लिसरिन त्यसको माथि राखेर एक ड्रपदेखि दुई ड्रप जति त्यसको माथि कभर स्लिप लगाएर अनि हामी त्यसले माइक्रोस्कोपमा पहिला सुरुमा 10x चाहिँ हामीले सेटअप गरेर अनि बल्ल यसमा हामीले हेर्ने। र अब तपाईँहरू पालो पालो आफ्नो स्लाइड बनाइसक्नु भएको छ र तपाईँहरूले गरेको जुन आजको प्र्याक्टिकल थियो, तपाईँहरूले त्यो प्लान्टको मेरिस्टेमेटिक टिस्यु कस्तो हेरिन्छ भन्ने चाहिँ यहाँ माइक्रोस्कोपमा तपाईँ हेर्न सक्नुहुन्छ। र अब अगाडिको भिडियोमा मैले चाहिँ मोबाइलका क्यामेरालाई राम्रो तरिकाले एडजस्ट गरी लेन्समा त्यसपछि तपाईँहरूले म हेराउन खोज्छु मेरिस्टेमेटिक टिस्यु कस्तो हुन्छ। र यो भिडियोबाट तपाईँहरू पक्कै पनि आशा छ किताबमा रहेका कुरालाई लिएर पढ्नुहुन्छ भने भोलिको दिनमा अलिकति ज्ञानवर्धक हुन्छ। ल हस्, धन्यवाद। सबैजनाले पालो पालो हेर्दै गर्नुहोस् माइक्रोस्कोपमा सेल कस्तो छ चाहिँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले बनाएको जुन स्लाइड रहेछ मेरिस्टेमेटिक टिस्युको, यहाँ मैले माइक्रोस्कोपमा सबैजनाको स्लाइडलाई पालो पालो गरी फिक्स गरेर अथवा सेट गरेर अनि एकदमै अथक प्रयासले मोबाइलको क्यामेराबाट पिक्चर लिन खोज्दा यस्ता प्रकारका मेरिस्टेमेटिक टिस्यु हेरिएको छन्, जसको भित्र कुनै पनि इन्टरसेलुलर स्पेस छैन। मैले थ्योरीमा पढाए अनुसार यसको जुन चित्र छ त्यस्तै रहेको छ।